Hello guys, welcome to my vlog ढोगदिया। हेर्न सक्नुहुन्छ म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भएर होइन, सबै काम सकेर अनि म चाहिँ फ्रुटी खाँदै, आज वर्ल्ड कप छ नि त फेरि, अनि वर्ल्ड कप हेर्दै बसिरहेको थिएँ फ्रान्सको। अहिलेसम्म केही हेर्नु न 0-0 छ, केही ल्याएकै छैन। अनि बुढाबुढी बसेर चियर्स गरिवरी फ्रुटीलाई हामी चाहिँ पुरा इन्जोय गरिरहेछौँ कि घरमा बसेर वर्ल्ड कप हेर्दै। अनि यति मात्रै कहाँ हो र, हेर्न सक्नुहुन्छ पुरा दुईजनाको खुट्टा देखाउँदैछौँ कि कसको राम्रो हो भन्दै। अनि यस्तै हो होइन। अनि गाइज म चाहिँ होइन सुतेको थिएँ कि यत्रो 6-7 मिनट हुँदा पनि केही ल्याएको थिएन। अनि यता मेरो बुढाले चाहिँ फेरि पेनाल्टी हो पेनाल्टी, उठ फ्रान्सको गोल हान्छ अब भन्नुभयो पनि आयो। अनि म त मक्का परेर गोल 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 भन्दै उता दुईजना यसो झलक देखाइहालेको हाम्रो पनि। अनि त्यस पछाडि म त निन्द्रा सिन्द्रा बिच्कियो। अनि त्यस पछाडि अब बाहिर जाने प्लान पनि गरिराखेको थियौँ। आज जुलाई 4मा फायर वर्क पनि गर्छ। अनि त्यस पछाडि यस्तै हो, यस्तै।
अब हामी चाहिँ फायर वर्क हेर्न जानु लागेको, किनभने आज चाहिँ जुलाई 4 हो। अनि अब हामी घरबाट निस्किएको बुढाबुढी, अनि भरे 9 बजीतिर छ कि फायर वर्क हुने। अनि हामी चाहिँ अब अहिले लगभग 6 बजेर 14 मिनट गइसक्यो बेलुकाको। त्यही पनि यत्रो घाम लागिरहेको छ, 8 बजेसम्म लाग्छ घाम। राति चाहिँ रमाइलो हुन्छ। मेरो भिडियो हेरिदिनु होला।
अब गाइज हामीहरू चाहिँ लाग्यौँ। अब हामी लगभग कति 30-35 मिनट त लाग्छ होला उहाँ पुग्न पनि। अनि त्यही भएर अब सरर जाँदैछौँ। अनि त्यस पछाडि हामी दुईजनाको पनि यसो झलक देखाइहालेको। क्यामेराम्यान चाहिँ म हो, अनि ड्राइभर चाहिँ उता हुनुहुन्छ मेरो बुढा होइन। अनि देखाउँदैछु नि त। अनि त्यही भएर कस्तो राम्रो राम्रो ठाउँ रहेछ क्या यहाँनिर, हरियाली। अनि मलाई त एकदमै मन पर्यो। अनि जाँदैछौँ जाँदैछौँ। अनि हामी अब पुगेपछि तपाईँहरूलाई त्यहाँको पनि केही भ्यू केही झलकहरू देखाउँछौँ होइन। अनि त्यस पछाडि अब रमाइलो त राति हुन्छ, त्यही पनि तपाईँहरूमाझ लिएर आइहाल्छौँ। ठिकै छ, जाँदैछौँ, अब हेर्दैछौँ के हुन्छ कस्तो हुन्छ है त गाइजहरू।
फायर वर्क हेर्न आएको, पार्किङ पनि छैन, केही पनि छैन, यति लामो लाइन छ। हामीलाई एक ठाउँबाट अर्को ठाउँमा घुराइदिइसक्यो। अब हेरौँ यसमा पाउँछ कि पाउँदैन। भएका सबै अमेरिकामा बस्ने मान्छे यहीँ आएका छन् आज फायर वर्क हेर्न। ठाउँ ठाउँमा छ, कहाँ राख्ने होला गाडी? अहिलेसम्म गाइज पार्किङ पनि भेटेको छैन, तर यति राम्रो ठाउँ छ है, म तपाईँहरूलाई देखाउँछु ल।
सबै बल्बहरू राखेको छ यहाँ। ठ्याक्कै हाम्रो पारोमा चाहिँ अगाडि जा भन्यो।
कति राम्रो ठाउँ हो कि यो।
सबै बस्ने सब बोकेर आएको।
गाइज हेर प्लेन कति मजाले माथि उडिरहेछ।
फाइनली गाइज अब हेर्न सक्नुहुन्छ हामीले चाहिँ पार्क भेटायौँ। अनि $20 तिरेपछि नभेटिने त कुरै हुँदैन होइन। अनि त्यस पछाडि यति भिड छ है, यति भिड छ हेर्नु न। हामी चाहिँ अब हिँड्दै जानुपर्छ यहाँबाट। अनि त्यही भएर हेर्नुहोस् यहाँ कति भिड छ, गाडी नै गाडी, गाडी र मान्छे मात्रै छ। अनि त्यस पछाडि अब हामी चाहिँ लाग्यो फायर वर्क हेर्न। अनि यहाँ हेर्नुहोस् न मेरो बुढा कस्तो ह्यान्डसम भएर आउनुभएको थियो फेरि। ओ my God, के भन्नु र, हेर्नुहोस् न गाइज, के भन्नु, हेर्नु त कति राम्रो भ्यू छ। मैले अघि तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि त। अनि यहाँ लु झार पनि देखाइदिइहालेँ। अनि यो चाहिँ म हो होइन, यसो खुट्टा देखाएर गुड्डु कुदेँ है म चाहिँ। ल मेरो पनि फोटो खिचिहाल्नु त यसो भिडियोमा भनेर। यसो म पनि अब कस्तो देखेको थिएँ, कस्तो भएर गएको थिएँ देखाउनु त पऱ्यो नि त। अनि त्यही भएर तपाईँहरूलाई देखाएको, राम्रै देखेको छु होला नि।
अनि
गाइज म चाहिँ टिमिक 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 हिँड्दै गएँ एक्लै। अनि सबैजना मान्छेहरूको फोटो लिँदै थिएँ। अनि मेरो बुढा चाहिँ म पर बसेर गेम खेलिरहनु भएको थियो। अनि म चाहिँ एक्लै गएर अनि त्यस पछाडि हेर्न सक्नुहुन्छ सबैतिर देखाउँदै थिएँ। अनि हेर्नु न कति राम्रो छ। अनि यो चाहिँ म यता र उता पुरा मक्ख परिरहेछु। अनि जुत्ता देखाउँदै म पनि आएर बसेँ त्यहीँनिर। अनि त्यस पछाडि हेर्नु न कति राम्रो जोडी कि उनीहरू पनि। अनि सबै कति बुढो बुढो मान्छेहरू पनि आउँछ हेर्नलाई। अनि भरे यतै हो पड्काउने चाहिँ। अनि सबैजना यसरी बस्छन्, यसरी हिँडिरहेछन्, कोही बसिरहेछन्, सबै आफ्नो आफ्नो ठाउँमा। भरे यतै पड्किन्छ, मजाले झिल्ली रमिली देखिन्छ। म तपाईँहरूलाई देखाइहाल्छु। अहिले चाहिँ अब अँध्यारो हुँदैछ। अनि हामी दुईजना चाहिँ यहाँनिर रमाइलो गरिरहेछौँ। अनि अब यस्तै हो। अनि हेर्नु न कस्तो राम्रो गुटुङटुङ जाँदैछ। अनि यहाँनिर कति राम्रो भ्यूहरू देखिन्छ कि। अनि त्यही भएर एकदमै राम्रो नाउहरू सबै छ, एकदमै राम्रो लेक छ।
कस्तो राम्रो हरियाली देख्दा त मलाई त कस्तो नेपालकै याद आउँछ के, कस्तो आनन्दको ठाउँ छ।
रुखै रुख होइन, कस्तो राम्रो के, शान्त भनौँ न, शान्त वातावरण भनेकै यही हो के।
अनि हामी चाहिँ हेर्न सक्नुहुन्छ फायर वर्क हेर्नको लागि नजिकैबाट राम्रो भ्यू देखिन्छ भनेर अनि यतातिर आयौँ। अनि यहाँ त झन् कति धेरै मान्छे के मेलै लागे जस्तो। अनि यहाँनिर चाहिँ कति धेरै मान्छेहरू स्विमिङ पनि गर्छ होइन, एकदमै रमाइलो हुन्छ।
अनि हामीले चाहिँ यहाँ आएर फोटोहरू खिच्यौँ, भिडियोहरू पनि बनायौँ। अनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो छाल आउँछ कि यो लेकमा चाहिँ। अनि सबैजना नुहाउन जान पाउँछ, सानो बच्चादेखि लिएर सबैजना यहाँनिर बसेर चाहिँ नुहाउन पाउँछ होइन। अनि त्यस पछाडि मैले चाहिँ यता उसको पनि फोटो खिच्थेँ अनि मेरो पनि फोटो भिडियोहरू बनाएँ अनि वरिपरि देखाएँ हजुरहरूलाई होइन। अब रात पर्न लागेको थियो, त्यही भएर स्टार्ट हुन पनि लागिरहेको थियो। यति धेरै मान्छे, यति धेरै भिड, ओ my God होइन, कुरै नगरौँ। अनि साथसाथै यति बेला चाहिँ हेर्न सक्नुहुन्छ अब आफ्नो आफ्नो बोटहरू हुँदो रहेछ यहाँनिर, कति कति चाहिँ आफै रेन्ट के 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 केमा चलाइराखेको हुँदो रहेछ। अनि त्यो अब अँध्यारो भएपछि बत्ती बल्दो रहेछ, त्यही भएर झिलिमिली नै छ। सबै चारैवटा डाँडा काँडाबाट हेर्नलाई एकदमै बसेका छन् होइन, तर यहाँबाट चाहिँ एकदमै राम्रो देखिँदो रहेछ भ्यूहरू। अनि त्यही भएर यहाँनिर चाहिँ हामी यति धेरै मान्छेहरू थियौँ, बसिरहेको थियौँ, एकदमै रमाइलो भयो। यताउति भिडियो बनायौँ, फोटो खिच्यौँ, दुईजनाले पनि रमाइलो गऱ्यौँ होइन। पहिलोचोटि आएको थिएँ म चाहिँ, एकदमै रमाइलो।
अनि यहाँ हेर्न सक्नुहुन्छ पानी यहाँ यत्रो छालमा पनि कस्तो मजाले तरिरहेछ कि। अब राति पनि झपक्कै भयो होइन। अब चाहिँ बिस्तारै बिस्तारै 9:30 चाहिँ स्टार्ट हुन्छ भनेको छ।
सो गाइज हेर्न सक्नुहुन्छ 18 मिनटको फायर वर्क होइन, हामी चाहिँ हेर्न लागिसकेको थियौँ। अनि त्यस पछाडि यहाँ हेर्नु सुरु पनि भइसक्यो। कस्तो राम्रो राम्रो यो my God, wow, कस्तो राम्रो राम्रो, यति रमाइलो भयो, यति रमाइलो भयो, कस्तो मजा लाग्यो मलाई त होइन। तिहारमा पनि यति रमाइलो हुँदैन थियो होला क्या, त्यस्तो राम्रो भयो। अनि मेरो चाहिँ फेरि फर्स्ट टाइम थियो फायर वर्क हेरेको, अनि एकदमै मलाई चाहिँ राम्रो लाग्यो। आफ्नै छेउमा टाउकैमाथि नै पुरै झर्छ नै जस्तो हुने के, कस्तो राम्रो, my God, ब्रुम ब्रुम पड्किन्छ फेरि यस्तो राम्रो राम्रो डिजाइनको है। मलाई त यति मन पर्यो। तपाईँहरू पनि हेर्न जानुभयो होला यहाँ हुने मान्छेहरू सबैजना होइन। कता कता भइरहेको थियो नि त, तर पार्किङ पाउन चाहिँ एकदमै गाह्रो होइन, तर जे भए पनि पायो, त्यसमै खुसी छु। हेर्न पनि पाइयो, एकदमै रमाइलो भयो। यहाँनिर म यति खुसी थिएँ, यति खुसी थिएँ, म मात्रै होइन त्यहाँ आएको सबै मान्छेहरू खुसी थिए क्या। ओ my God, बच्चाहरू चाहिँ अब कति चाहिँ डरले रोइरहेको थिए, कुकुरहरू लिएर आएको थिए, कुकुरहरू पनि रोइराखेको थियो। तर के गर्नु, विराटनगरमा भएको लामखुट्टे जस्तै यहाँ पनि लामखुट्टे चाहिँ एकदमै धेरै थियो, माथि टाउको माथि नै उडिरहेको थियो कि। धन्न टोक्न चाहिँ त्यस्तो धेरै टोकेको फिल भएन। अब हेर्नुपर्छ कता कता रातो बनायो टोकेर भनेर। हेर्न सक्नुहुन्छ कस्तो रमाइलो भयो होइन। तपाईँहरू पनि टाढा टाढा हुनुहुन्छ भने चाहिँ अब यहीँबाट हेरेर चित्त बुझाउनु होला, एकदमै रमाइलो हुन्छ। यहाँ चाहिँ आज स्वतन्त्रता दिवस, पुरै स्वतन्त्रले भरिएको दिन होइन, 250औँ वर्ष भइसक्यो। अनि त्यही भएर यहाँनिर चाहिँ एकदमै राम्रो Independence Day 4th of July मनाइरहेको छ युएसएमा चाहिँ, एकदमै रमाइलो हुन्छ। चाडपर्व आफ्नो आफ्नो दिन आफ्नो आफ्नो होइन तरिकामा, त्यस्तै तरिकाले राम्ररी यिनीहरूले चाहिँ इन्जोय गर्छ क्या यहाँनिर। एकदमै रमाइलो भयो, राम्रो छ, राम्रो लाग्यो। त्यही हो गाइजहरू। अब यति हेरिसके पछाडि 18 मिनट भइसके पछाडि बन्द हुन्छ, त्यस पछाडि अनि आफ्नो आफ्नो बाटो लाग्ने, घर जाने। तपाईँहरूलाई अनि अब कति धेरै अँध्यारो छ गाइज, म त भूत जस्तै देखाएको छु। हामी सबै अब घर जाँदैछौँ किनभने फायर वर्क सक्यो। कति धेरै मान्छे थियौँ हामी, ओ my God. हेर्न सक्नुहुन्छ 18 मिनटको हुँदो रहेछ, एकदमै रमाइलो भयो। हामी चाहिँ अब घर लाग्दैछौँ, गाडी भएतिर जाँदैछौँ गाइजहरू। हामी अब गाडीमा पुगेपछि गाडीमा बस्छौँ, अनि त्यस पछाडि चाहिँ यस्तै हो, यस्तै हो चाहिँ मेरो पनि भाइरल हुन्छ कि।
अब चाहिँ गाइज हामी भ्लगको अन्तिमतिर आइसक्यौँ। अनि त्यस पछाडि हामीले फायर वर्क हेऱ्यौँ, नाइट आउट पनि भयो, एकदमै रमाइलो भयो होइन। सबैजना घर जाँदैछौँ नि त, अनि त्यस पछाडि अब घर जानु त परिहाल्यो होइन। तर लामखुट्टे चाहिँ यति धेरै लाग्दो रहेछ होइन, अब खोला किनारको छेउछाउमा होइन, अब लामखुट्टे नलाग्ने त कुरै हुँदैन। आज जे होस् लामखुट्टेको चाहिँ पार्टी धरो भयो होइन। अनि यस्तै हो, अब हामी चाहिँ गाडी कहाँ छ भन्दै हेर्दैछौँ। अनि अब
तपाईँहरूलाई गाइस हाम्रो भ्लग कस्तो लाग्छ होइन, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अझ धेरै फलोवर्स भइदिनु होला, सब्सक्राइबर धेरै भइदिनु होला होइन, साथ सपोर्ट माया दिनु होला। यस्तै हो हाम्रो अमेरिकाको दुनियाँ चाहिँ होइन। अब यस्तै हो, के गर्नु, यसो छुट्टी मिलाएर हामी आज फायरवर्क हेर्न पनि आयौँ। काम छुट्टी यताउता गर्दा गर्दै दिन रात भन्ने त थाहा नै पाइँदैन, झन्डै ठोक्यो कि मलाई त। अनि ल गाइज, अब हामी चाहिँ लगभग भ्लगको अन्तिमतिर पनि आइसक्यौँ नि त। ल अब हामी चाहिँ के के खाएर अनि त्यस पछाडि घरतर्फ लाग्छौँ। झन्डै आधी घन्टा एक घन्टै लाग्छ। Thank you for watching, guys.